यदि तपाई चुङ्ग्री बुकी जाने योजना बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि एकदमै उपयोगी हुन सक्छ। चुङ्ग्री बुकी, जसलाई चौरी खर्क पनि भनिन्छ, नेपालको पूर्वी रुकुम जिल्लाको पुथा उत्तरगंगा गाउँपालिका लुगुम गाउँ नजिकमा अवस्थित एक अत्यन्तै सुन्दर र मनमोहक उच्च हिमाली घाँसे मैदान हो। समुद्र सतहदेखि करिब 4000 देखि 4500 मिटरसम्मको उचाइमा रहेको यो क्षेत्र पछिल्लो समय प्रकृतिका अनौठा दृश्यहरू र पर्यटकीय सम्भावनाका कारण चर्चामा आइरहेको छ। यस क्षेत्रका मुख्य विशेषता तथा जानकारीहरू: प्राकृतिक सौन्दर्य र विशेषताहरू, जंगली फूलहरूको बगैँचा, वर्षायाम। विशेष गरी असारदेखि भदौ महिना सुरु भएपछि यो क्षेत्र रंगीचंगी जंगली फूलहरूले ढाकिन्छ र प्रकृतिले एउटा सुन्दर बगैँचाको रूप लिन्छ। जैविक विविधता। यो क्षेत्र पशुपालकहरूका लागि परम्परागत चरण क्षेत्र खर्क हो, जहाँ स्थानीय बासिन्दाहरूले चौरी, भेडा, गाई र घोडाहरू चराउन ल्याउँछन्। हिमाली दृश्य। यहाँबाट धौलागिरी हिमशृङ्खला तथा पुथा हिमाल र आसपासका हिमाल आँखै अगाडि देखिने मनोरम हिमाल र बादलमाथिको प्रकृतिको अनुपम संसार अवलोकन गर्न सकिन्छ। यात्रा र पहुँच अवस्था। यो ठाउँ पूर्वी रुकुम र बागलुङ जिल्लाको सिमाना नजिक मध्य पहाडी लोकमार्गको पातीहाल्ने भन्ने स्थान आसपासबाट खुल्ने पदमार्गमा पर्दछ। पैदल यात्रा। मध्य पहाडी लोकमार्गबाट करिब 3 घण्टाको पैदल यात्रा गरेर यो सुन्दर घाँसे मैदानमा पुग्न सकिन्छ। भ्रमणका लागि उत्तम समय। यहाँ घुम्नका लागि मनसुन समय असार, साउन र भदौ सबैभन्दा उत्कृष्ट मानिन्छ, किनकि यो समयमा यहाँका पाखाहरू हरियाली र फूलहरूले भरिभराउ हुन्छन्। अब कुरा गरौं यहाँ कसरी जाने। नेपालका सम्पूर्ण भूभागहरूबाट जाने हो भने पहिला पूर्वी रुकुम पुग्नुपर्छ। यदि तपाई काठमाडौँबाट जाँदै हुनुहुन्छ भने सडक मार्ग र हवाई मार्ग दुवै मार्गबाट जान सकिन्छ। सडक मार्ग रुट: काठमाडौँदेखि पोखरा, कुस्मा, बागलुङ, बुर्तिबाङ, पातीहाल्ले यात्रा अवधि करिब 12 देखि 14 घण्टा समय लाग्न सक्छ। पातीहाल्लेबाट करिब 3 घण्टा पैदल हिँडेपछि चुम्री बुकी पुगिन्छ। हवाई मार्ग। काठमाडौँदेखि पोखरा करिब 25 मिनेट उडान लाग्न सक्छ। त्यसपछि 5 देखि 6 घण्टा गाडीमा पातीहाल्लेबाट चुङ्री बुकी पुगिन्छ। सुझाव: यदि कम खर्चमा यात्रा गर्न चाहनुहुन्छ भने काठमाडौँबाट सिधै बुर्तिबाङ पूर्वी रुकुम जाने रात्रि बस समातेर पातीहाल्लेमा ओर्लनु सबैभन्दा उपयुक्त विकल्प हो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला। यस्तै रमाइला ठाउँहरूको बारेमा ट्राभल गर्नको लागि रुटिन अफ गाउँलेलाई फलो, लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।